ल नमस्कार रमा सिंहजी, कस्तो छ? ठिक छ?
एकदम ठिक छ।
ओके, आज हामी एउटा के प्रसङ्गमा जोड्दैछौँ भनेदेखि एकदमै सर्टकटमा हजुरले उत्तर दिनु पर्ला कि राष्ट्र निर्माणमा अथवा राष्ट्र निर्माण किन नभएको, त्यसका कारण र कारक के जस्तो लाग्छ तपाईँलाई? एउटा रमा सिंह पत्रकारको हैसियतले, सञ्चारकर्मीको हैसियतले के त्यस्ता तिन चारवटा सेन्टेन्स भनिदिनुहोस् न।
राष्ट्र निर्माण हुन नसकेको कारण चाहिँ इच्छा शक्ति भएका नेताहरू हुन नसकेर हो हामी कहाँ, एउटा कुरा। दोस्रो कुरा जनताले नेताहरू चिन्न नसकेको हो, हैन? चिन्न नसकेर भोट गलत हाल्दाखेरि राष्ट्र निर्माण हुन सकेन। तेस्रो कुरा नेताहरूले यो देशलाई बुझ्नै सकेनन्, हैन? बुझ्न नसक्दाखेरि नेताहरू स्वार्थी भए। स्वार्थी हुँदाखेरि नीति निर्माण तहका त उनीहरू नै हुन्, हैन? उनीहरूले चाहिँ देशप्रति आफ्नो वफादारिता र इमान्दारिता प्रदर्शन गर्न सकेनन्।
ओके, ठिक छ। भनेपछि अब राष्ट्रप्रति उनीहरूको जुन एउटा जुन दिनपर्ने एउटा समय र एउटा चेतना, एउटा सोच, एउटा चाहिँ एकदमै त्यो प्रकारको एउटा बौद्धिकता अथवा सोच नै र एउटा आफ्नो नेपोटिजम र फेभरेटिजम मात्र गरिरहेको देखिएको र यो दलीय दलगत प्रणालीले गर्दाखेरि यस्ता यावत कुराहरू जस्तो लाग्छ तपाईँलाई यो पछिल्लो संस्करणमा आइरहँदाखेरि नजिकबाट नेपाललाई हेर्दा?
होइन, हेर्नुहोस्, यी सबै कुराहरूको त देश बिगार्नमा सबभन्दा ठुलो योगदान त छँदैछ, होइन? तर हाम्रो जस्तो सानो देश र हाम्रो जस्तो भू राजनीति भएको देशलाई गणतन्त्र नै अभाव सिद्ध भएको हो कि जस्तो लाग्छ, होइन? किनभनेदेखि अब हामीले अहिले प्रजातन्त्रको कुरा गर्छौँ, नारा दिन्छौँ, गणतन्त्रको नारा दिन्छौँ। गणतन्त्र मात्रै प्रजातान्त्रिक व्यवस्था हो त होइन, किनभने गणतन्त्र भएका देशहरू पनि तानाशाहीहरूले चलाएका छन्, होइन? त्यसले गर्दाखेरि गणतन्त्र नै प्रजातन्त्रको पर्यायवाची शब्द पनि होइन। त्यसले गर्दाखेरि हाम्रो जस्तो विशाल ठुलो देश छ दुईतिर, एउटा चाहिँ इमर्जिङ पहिलो इकोनोमिक राष्ट्र बन्दैछ भने अर्को चाहिँ तेस्रो इमर्जिङ इकोनोमिक राष्ट्र बन्दैछ, होइन? अब 1-2 वर्ष पछाडि त्यस्तो दुईटा ठुलो देशको बिचमा बसेको हाम्रो जस्तो देशलाई चाहिँ कस्तो खालको भू राजनीतिक प्रणाली चाहिन्छ भन्ने कुराको निर्क्योल गर्नुपर्ने अब हाम्रो अवस्था हो। अनि हामीले यो कुरामा ढिलो गऱ्यौँ भनेदेखि हाम्रो देश रहन्छ कि रहँदैन त्यो भन्न सक्ने अवस्था छैन। त्यसले गर्दाखेरि अब हामीले चाहिँ हाम्रो देशको राजनीतिक प्रणाली कस्तो हुनुपर्छ, यही राजनीतिक प्रणालीमा देश अगाडि बढ्छ कि बढ्दैन र त्यो अब आउने राजनीतिक प्रणालीलाई पनि हामीले कसरी चाहिँ अगाडि बढाउने भन्ने एउटा चाहिँ सोच चाहिँ हामी सबैले बनाउनु पर्ने अवस्था देखिन्छु।
हस्, अब हामी एउटा निकट भविष्यमै यो 2-3 हप्ताभित्रैमै एउटा यस्तो खालको कार्यक्रम ल्याउँदैछौँ जसको कार्यक्रमको नाम छ शल्यक्रिया राष्ट्र निर्माणको विषयमा र त्यसका कारण र कारक के हो। त्यसमा तपाईँलाई हामी आउने दिनमा आफ्नो प्रतिवेदन, कार्यखाका र कार्ययोजनासहित राष्ट्र निर्माण यसरी हुन्छ भन्ने विषयमा तपाईँ यहीँ क्यामेरामा भनिदिनु होला कि त्यो कार्यक्रममा आउनलाई आफूले सहभागिता जनाउनको लागि के छ यहाँको भनाइ?
वास्तवमा भन्ने हो भने हामीले अहिले यो देशको शल्यक्रिया गर्नुपर्ने अवस्थामै छौँ हामी। तर शल्यक्रिया गर्नुभन्दा पहिला रोगको पहिचान पनि हुनु पर्यो। हाम्रो देशको रोगको पहिचान के हो भन्दाखेरि हामीले देशलाई भ्रष्टाचारबाट मुक्त गर्नुपर्नेछ। भ्रष्टाचारबाट मुक्त गर्ने क्रममा हामीले किन त भ्रष्टाचार बढ्यो यो देशमा भन्दाखेरि त्यसको पनि पहिचान गर्नुपर्नेछ र त्यसपछि यही राजनैतिक प्रणाली, यही राजनैतिक व्यवस्थाबाट यो देशलाई उन्मुक्त गर्नुपर्ने हुन्छ। त्यसको लागि पनि तपाईँहरूले जुन कार्यक्रम गर्न लाग्नु भएको छ चिरफार शल्यक्रिया को लागि चाहिँ मलाई पनि एउटा प्लेटफर्म दिने कुरा गर्नुभएको छ। यो अत्यन्त सान्दर्भिक कुरा छ। हेरौँ त्यो तपाईँले गर्न लाग्नुभएको शल्यक्रियामा मेरो एउटा टुलले कति काम गर्छ र त्यो शल्यक्रिया सफल गर्नको लागि मेरो पनि सानो योगदान रहन सक्यो भने यो देशप्रतिको मेरो पनि योगदान रहनेछ भन्ने विश्वास मैले लिएको छु।
हामी कार्यक्रम आयोजकहरूले चाहिँ के एउटा सोचमा छौँ भनेदेखि कार्यक्रम आयोजकहरूले एउटा विभिन्न पेसामा अथवा विभिन्न विधामा एउटा विषय विज्ञ बनेर बसिरहेका सञ्चारकर्मी होस्, राष्ट्रसेवक होस् या त्यो एकदमै टेक्निकल पर्सनालिटी होस्, यस्ता व्यक्तिहरूलाई एकै ठाउँमा सिन्क्रोनाइज गरेर हामी इनर्जीबाट सिनर्जी निकाल्न कोसिस गरिरहेछौँ र त्यो एउटा प्लेटफर्म हामी तयार गर्दैछौँ र त्यो प्लेटफर्ममा तपाईको विज्ञता, तपाईलाई हामी मौका दिन्छौँ 15-20 मिनटको एउटा आफ्नो तपाईको योजना राष्ट्र निर्माण सम्बन्धी र राष्ट्रप्रति चाहिँ वफादारिता जवाफदेहिता देखाउने। र यो पछिल्लो संस्करणमा रमा सिंह पनि आउँदै हुनुहुन्छ, सञ्चारकर्मी, र हामी पनि त्यहाँ त्यस्ता थुप्रै त्यस्ता प्राज्ञिक र विषय विज्ञ व्यक्तिहरू आउनुहुन्छ र त्यहाँलाई हामी तपाईलाई welcome गर्छौँ। र अन्तमा के भन्नुहुन्छ रमा सिंहज्यू, हामी त खुसी छौँ तपाईँ जस्तो व्यक्तिलाई फेरि भेट्दा।
म पनि खुसी छु, एउटा विद्वत वर्गले चाहिँ यति ठुलो कार्य गर्न थाल्नु भएको छ हैन। हामी कहाँ विद्वानहरू पनि बिकेर नै यो देश यो अधोगतिमा पुगेको हो जस्तो मलाई लाग्छ। विद्वानहरू नै पार्टीगत रूपमा बाँडिँदाखेरि यो देशले झन् दुःख पाएको जस्तो मलाई लाग्छ हैन। अब विद्वत वर्गबाट एउटा ठुलो जिम्मेवारी लिएर देशप्रति यत्रो सदाशयता देखाउन थाल्नु भएको छ र त्यो कार्यमा मलाई पनि समावेश गर्न यहाँहरूले गर्नुभएको चाहिँ रिक्वेस्टप्रति म धेरै आभार छु। मैले अघि पनि भने यो देशप्रति हामीहरूको सानो योगदानले गर्दाखेरि पनि एउटा ठुलो निर्णय लिन सफल हुन्छ कि हामी हुन्छौँ कि जस्तो पनि मलाई लागेको छ। यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सर। आउनुहोस् तपाईँ पनि। हामी एकदमै अब एउटा मङ्सिरको तेस्रो हप्तातिर हामी एउटा कार्यक्रम गर्दैछौँ। त्यो कार्यक्रममा हामी सञ्चारकर्मी र सहकर्मी अरू यसका देश निर्माण र यसको कारण र कारक पत्ता लगाउने व्यक्तित्वहरूसँग राष्ट्रिय व्यक्तित्वहरू संवाहकका रूपमा उभिएका व्यक्तित्वहरूलाई हामी एकै ठाउँमा राखेर एउटा साझा फोरममा मन्थन र छलफल गर्छौँ, बहस गर्छौँ। तपाईँहरूको जय होस्।